खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा शपथ लिएको विरोधमा देशभक्त गणतान्त्रीक एकता अभियान पनि विरोध कार्यक्रममा संलग्न भएको छ। सो अभियानले उपराष्ट्रपतिबाट नेपाली भाषालाई उपहास गरी विदेशी भाषामा शपथ लिएर नेपाल र नेपालीको अपमान गरेकोमा विरोध तथा निन्दा गरेको छ। उपराष्ट्रपतिले नेपाली भाषा तथा नेपालका जात जाति जनजातिहरूको मातृभाषाको समेत खिल्ली उडाएको र विदेशी भाषामा शपथ लिएको भन्दै राष्ट्रपति भवन अगाडि अभियानका कार्यकर्ताहरूले विरोध गरेका छन्। राष्ट्रपति भवनभित्र नेम्वाङले संविधान सभा अध्यक्षका लागि शपथ लिइरहेको समयमा उनीहरूले भवन बाहिर सो विरोध गरेका हुन्।
उपराष्ट्रपतिले हिन्दी भाषामा शपथ ग्रहण गरेकोमा।
देशव्यापी रूपमा उपराष्ट्रपति झा विरुद्ध विरोध भइरहेको समयमा देशभक्त गणतान्त्रीक एकता अभियान पनि यस कार्यक्रममा थप सशक्त बनाउन प्रतिबद्ध रहेको बताएको छ। अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।